ल्याइसके त।
लिएको है।
मान्छेको इच्छा शक्ति हुनु पर्यो, नेतृत्व भनेको चाहिँ इच्छा शक्ति हुनुपर्छ। मैले के भन्छु भने यहाँ इङ्ग्लिस बोलेर हुँदैन, जो यहाँनिर दुनियाँ थोक मान्छेले चाहिँ त्यो चिप्लो घस्ने मान्छेले केही काम गर्दैन। मान्छे खरो बोल्नुपर्छ, खरो बोल्ने मान्छेले छिटो रिसाउँछ, त्यो त्यसले काम गर्ने हो। यहाँनिर त अब अहिले नेताको कुरा गरौँ न, यहाँ ठुल्ठुलो नेताको कुरा गरौँ न, कति टुक्का हान्छ, कोही कोही चिप्लो घस्छ, त्यसले काम गर्दैन।
जस्तो उतापट्टिको चाहिँ कति दिन कति समयमा त्यो उता धरानपट्टिको चाहिँ बनिहाल्यो, यतापट्टिको चाहिँ जिउँदैछ
त्यो त तपाईँको गर्ने मान्छेको त त्यहीदेखि गइयो नि। गर्ने मान्छेले त हर्क साम्पाङ जहाँ धरानको चाहिँ अब मेयर साहब हर्क साम्पाङ चाहिँ जब प्रतिनिधि भएर मतलब नगर मेयर भएर आइसके पश्चात उहाँले त एक वर्ष नभई नै त्यो कम्प्लिट गराइहाल्नु भयो नि।
है। अनि यहाँ के भएर इटरीपट्टिको चाहिँ के भएर केले रोकेको छ त्यो त
गर्ने मान्छे त यहीँ सर्लङ्ग छ त नि। यहाँ त सुतेर बस्नु भएको छ नि त, एसीमा मात्रै बसेर आनन्द बसिरहनु भएको छ त, कहाँबाट बन्छ त? जान पर्यो नि त गाउँ गाउँमा। अब त हर्क साम्पाङको त्यो 42 किलोमिटरबाट चाहिँ त्यो सरकारले बजेट हिसाब किताब गरेको 83 करोडमा मात्रै आउँछ भन्ने कुरामा त्यो 3 करोड कि 4 करोडमा ल्याइगए।
ए अभियन्ता समाजसेवी हुनुहुन्छ र विशेष गरी स्वतन्त्र नागरिक समाजको एउटा अगुवाई, एउटा युवा नेतृत्व पनि हुनुहुन्छ। त यस्ता युवा नेताले हिजो मात्रै सडकमा स्विमिङ गरेको देख्दाखेरि हामीलाई अचम्म लागेको छ। हामी त्यो सवाल गर्छौँ। विशालजी, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ हिजो किन त्यो सडकमा पौडी खेलिराख्नु भएको थियो? तपाईँ के गरेको त्यस्तो?
खास भन्नुपर्दा यो इटहरीमा हाम्रो सिधा भन्नुपर्दाखेरि हाम्रो नगर प्रमुख हेमकर्ण पौडेलजीको जुन एउटा आशाले हामीले उहाँलाई जुन भोट दिएका थियौँ, तर जुन त्यो हाम्रो भोट चाहिँ खेर गयो। मतलब उहाँले कति कुराहरू भन्नुभएको थियो भने यहाँ धेरै विकासको हुन्छ, अब म युवा नेता हुँ, अब उहाँको कार्यकर्ताले पनि भन्नुभयो उहाँ भनेको युवा नेता हो, उहाँबाट धेरै भिजन छ उहाँसँग भन्ने कुराहरू गरिसके पश्चात हामीले उहाँलाई सबै छोडेर चाहिँ सबै पार्टी सार्टी केही नहेरेर, हुन त म पार्टीको मान्छे होइन, तैपनि एउटा आस्थाको भोट त थियो होला अरूमा पनि, तर उहाँ युवा नेता भएको र भिजन भएको मान्छे भन्ने हिसाब किताबले चाहिँ नै उहाँलाई चाहिँ हामी सबै लागेर उहाँलाई भोट दिएर जितायौँ। तर उहाँको चाहिँ नि जति भनेका कुराहरू एजेन्डाहरू थियो केही पनि भएन। यहाँ खालि खाल्डा मात्रै भयो, सडकतिर चाहिँ नि अब बाटो हिँड्दा मान्छे कति के अरे चाहिँ एक्सिडेन्ट भएर मरिसके। त्यो हिसाब किताबले चाहिँ नि स्थानीय सरकारले दबाबमूलक कार्यक्रमको लागि चाहिँ नि दबाब दिनको निमित्त म त्यो जुन एउटा खाल्डा परेको ठाउँमा चाहिँ नि एउटा पोखरी जस्तो थियो, अनि
त्यो तपाईँ हिजो त्यो चाहिँ पौडी खेलेको त्यो रोडमै खेलेको त रोडै हो,
रोड हो, त्यो रोड हो तरहराको जुन एउटा बजार तरहरा भन्दा उत्तर साइडमा यो धरान सडक खण्डा हो, त्यो तरहरा धरान सडक खण्डाको त्यो पानी पिया भन्दा थोरै उँधै त्यहाँनिर ठुलो खाल्डा परेको छ।
कहाँनिर होला ठ्याक्कै भन्नुहोस् त त्यो।
त्यहाँ एक ठाउँ मात्रै नभएर अरू ठाउँमा नि सानो धेरै नै परेको छ। तर त्यो एउटा जुन मैले पौडी खेलेको ठाउँ चाहिँ धेरै ठुलो खाल्डो छ, त्यहाँ मैले अब सरकारको ध्यान जाओस् भनेर चाहिँ मैले पौडी खेल्न बाध्य भएँ।
अनि त्यो पौडी खेलाउँदाखेरि तपाईँ त्यस्तो हिलोमा खेलिरहनु भयो त जिउ चिलाएन? त्यस्तो चाहिँ नि फोहोर मैला त्यस्तो गन्दगी चाहिँ पानीमा।
त्यो मेरो लागि त्यो मलाई जिउ चिलायो, एकदम रातभरि जिउ चिलायो। भोलिपल्ट पनि अहिले पनि अलिअलि चिलाइरहेको छ। मैले बडी लोसन दुनियाँ थोक के के लाउँदा पर्दा पनि अझै पनि सन्चो भइसकेको छैन। तर त्यो जिउ चिलाउनु भन्दा पनि समग्र जनताहरू यात्रा गर्ने यात्रीहरूको दुःखलाई सम्झेर मैले जुन त्यो बाटो छिटो बनोस् भन्नको लागि चाहिँ मैले त्यो नुहाउनु पर्यो।
अनि हिजो तपाईँ चाहिँ सोच्दै नसोचिकन हेमकर्णलाई नै मेयर बनाउनु पर्छ भनेर भोट हाल्ने ड्याममा है रुखमा, अहिले आएर विकास भएन र पश्चाताप गर्न पाइन्छ?
होइन यस्तो मान्छेलाई होइन, मान्छेलाई चाटेर मिल्दैन त।
सोचेर बुझेर अलिकति उहाँ काम गर्ने हो कि होइन राम्रोसँग हेरेर भोट दिनु पर्दैन तपाईँ यस्तो युवाले?
उहाँलाई चाहिँ एकचोटि हेरौँ, होइन हेर्नु त हेरेकै हो, तर के हो भन्दाखेरि उहाँमा भिजन छ भन्ने कुरा सबै साथीहरूको चाहिँ जुन एउटा कुरा आयो त्यो हिसाबले पनि हामीले दियौँ। अब हेरौँ न एकचोटि भन्ने कुरा हो। तर हामीले जुन आशा गरे जस्तो उहाँले बोलेको जस्तो त 100मा 5% पनि 3% पनि पुगेन नि।
त्यो तपाईँले खेलेको तर र कहाँनिर भन्नुभयो?
त्यो पानी पियाको छेउमा पर्छ थोरै उँधो।
पानी पियाको छेउमा तपाईँले चाहिँ नि हिजो के गर्नुभयो भने पौडी खेल्नुभयो।
हजुर
अस्ति असार 15मा चाहिँ भेटघाट चोकको रेड क्रस चोकमा त्यो धान रोपेको देख्नुभयो?
हजुर हजुर, धान रोपे साथीहरूले, हजुर हजुर, एकदम एकदम।
त्यो धान रोपेको हाम्रो चाहिँ नि मेयर हेमकर्णजीले हेर्नु भएन रहेछ क्या।
खै अब उहाँलाई नै थाहा छ त्यो विषयमा चाहिँ हामीलाई त्यो हेर्नुपर्छ।
हेर्नुपर्छ कि पर्दैन त्यस्तो त्यसरी?
त्यहाँनिर जस्तो त्यही जनताको लागि नै भनेर गएको मान्छे हो उहाँ, नेतृत्व बनाएको हामीले प्रतिनिधि बनाएको हो, त्यो हिसाबले उहाँले हेर्नुपर्छ र तत्काल त्यहाँनिर चाहिँ नि अब अप्ठ्यारो परेको छैन, त्यो अब सुविधाको व्यवस्था गर्नु पर्यो नि त, विकास गर्नु पर्यो नि त।
अब किन यस्तो भइरहेको छ ल भन्नुहोस्। अहिले हेमकर्ण
यो विषयमा त कतिपय अब तपाईँ हजुर जस्ता पत्रकारले पनि कतिपय त गलत गर्नुभएको छ। म किन भन्छु भने पैसाकै माथि पछि कुद्ने र पार्टीको पनि कतिपय अब पार्टीबाट पनि परिचालन भएको हो भन्ने म चाहिँ भन्छु।
हामी त निष्पक्ष ग्रासरुटमा तपाईँहरू जस्तो ओझेलमा परेको युवाहरूलाई लिएर चाहिँ नि यहाँ तपाईँहरूको आवाज बुलन्द गर्ने, हामीलाई नै तपाईँ फेरि उल्टो कुरा लगाउने।
यहाँलाई म सबैलाई भन्नु खोजेको होइन, तर के हो भन्दाखेरि कतिपय त अब यहाँ जस्तो पत्रकारले त गलत त काम गर्नु भएको छ नि त। जस्तो अब धरानको कुरा गरौँ,
मूलधारे पत्र चाहिँ नि मूलधारे पत्र पत्रिकाहरू, मूलधारे मिडियाहरू, मूलधारे ठुल्ठुलो टेलिभिजनहरू आउनु यस्तो चाहिँ नि उहाँहरूले खिचिदियोस् भन्ने कुरा हो तपाईँको।
हजुर हजुर एकदम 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 हामी उहाँहरूले हामी जस्ता मान्छेको चाहिँ एकदम एकदम यो गाउँ गाउँमा जानुपर्छ, सहर बजार, हजुर
अब मूलधारेलाई चाहिँ नि सुन्नु न, मूलधारे मिडियाहरूलाई पत्रकारहरूलाई त तपाईँको चाहिँ नि नेताहरूको भाषण, नेताहरूको चाहिँ नि फन्दा, नेताहरूको काण्ड।
एकदम एकदम हजुर ठुल्ठुलो कुरा मात्रै गर्ने, उहाँहरू कुर्सीमा घुमेर मात्रै खानु खोज्ने। हाम्रो अहिले मूलधारे नेता पत्रकारहरू पनि कुर्सीमा घुमेर मात्रै खानु खोज्दै हुनुहुन्छ। म त सिधा कुरा यही कुरा भन्छु, के कुरा बिग्रिन्छ मलाई भन्नु होला, मलाई कमेन्ट गर्नुहोस्।
अब तपाईँले त्यो तरहरा लगायतको चाहिँ नि जस्तो अस्ति भेटघाट रेडक्रस चोकको कुराहरू आयो, अब खाल्डा र खुल्डी मान्छे कहाँ, बाइक कहाँ, मान्छे कहाँ, गाडी कहाँ, हिलो कहाँ, पानी कहाँ है।
आयो अब जुन मैले त्यो जुन
अब त्यो अब त पानी पिएकै कुरा गर्नु हो नि, तपाईँलाई थाहा छ त्यो पानी पिया तरहरादेखि सेउती खोलासम्मको बाटो किन बनिरहेको छैन तपाईँले भन्नुहोस् त, के भएको छ?
हो कि त्यही ठाउँमा तपाईँलाई त्यही त अब यहाँ के छ भने यहाँ हाम्रो स्थानीय सरकार अब हाम्रो नगरपिता इटहरीका नगरपिता भनौँ त अब हाम्रो हेमकर्ण पौडेलजीले चाहिँ त्यहाँ किन आँखा पर लाउनु भएन, सडक विभागले के हेरिरहेको छ, ती कुराहरू त हामीले त्यही त खोजिरहेको छौँ। अहिले स्वतन्त्र नागरिक समाजले इटहरीले चाहिँ त्यही कुरा हामी खोजिरहेका छौँ। किन बनेन, बजेट परेको भए किन बनेन, कि बजेटै नपरेको हो कि, त्यो विषयमा हामी बेखबर छौँ। किनभने यहाँ इटहरीको जुन एउटा बजेटहरू विनियोजन हुन्छ त्यतिखेर पनि स्वतन्त्र नागरिक समाज अर्थात् समग्र अब उपभोक्ता समितिहरूलाई चाहिँ समन्वय गरेर मात्रै त्यो बनाउनुपर्छ र त्यहाँको जहाँनिर विकासको लागि चाहिँ पैसा पर्दैछ, बजेट पर्दैछ, त्यहाँको उपभोक्ता समितिहरूलाई चाहिँ समन्वय गरेर त्यहाँको उपभोग गर्ने मान्छेहरूले समन्वय गरेर मात्रै गर्नुपर्छ भन्ने मेरो माग हो।
जस्तो उतापट्टिको चाहिँ कति दिन कति समयमा त्यो उता धरानपट्टिको चाहिँ बनिहाल्यो, यतापट्टिको चाहिँ जिउँदैछ
त्यो त तपाईँको गर्ने मान्छेको त त्यहीदेखि गइयो नि, गर्ने मान्छेले त हर्क साम्पाङ जहाँ धरानको चाहिँ अब मेयर साहब हर्क साम्पाङ चाहिँ जब प्रतिनिधि भएर मतलब नगर मेयर भएर आइसके पश्चात उहाँले त एक वर्ष नभई नै त्यो कम्प्लिट गराइहाल्नु भयो नि।
है। अनि यहाँ के भएर इटरीपट्टिको चाहिँ के भएर केले रोकेको छ त्यो त
गर्ने मान्छे त यहीँ छर्लङ्ग छ त नि, यहाँ त सुतेर बस्नु भएको छ नि त, एसीमा मात्रै बसेर आनन्द बसिरहनु भएको छ त, कहाँबाट बन्छ त, जान पर्यो नि त गाउँ गाउँमा। अब त हर्क साम्पाङको त्यो 42 किलोमिटरबाट चाहिँ त्यो सरकारले बजेट हिसाब किताब गरेको 83 करोडमा मात्रै आउँछ भन्ने कुरामा त्यो 3 करोड कि 4 करोडमा ल्याइगए, त्यो नाथे त्यो के अरे एक वर्ष पनि के भन्छ 100 दिन पनि पुरा नगरेर त्यो 97 98 दिनै पानी ल्याइ पुरा 100 दिन पनि परेन,
त्यो 100 दिनभन्दा कममा त्यत्रो 40 किलोमिटरको 40 किलोमिटरबाट कोकाको पानी लिएको है।
ल्याइसक्यो त। मान्छेको इच्छा शक्ति हुनु पर्यो, नेतृत्व भनेको चाहिँ इच्छा शक्ति हुनुपर्छ। मैले के भन्छु भने यहाँ इङ्ग्लिस बोलेर हुँदैन, जो यहाँनिर दुनियाँ थोक मान्छेले चाहिँ त्यो चिप्लो घस्ने मान्छेले केही काम गर्दैन। मान्छे खरो बोल्नुपर्छ, खरो बोल्ने मान्छेले छिटो रिसाउँछ, त्यो त्यसले काम गर्ने हो। यहाँनिर त अब अहिले नेताको कुरा गरौँ न, यहाँ ठुल्ठुलो नेताको कुरा गरौँ न, कति टुक्का हान्छ, कोही कोही चिप्लो घस्छ, त्यसले काम गर्दैन। गर्ने भनेको छिटो रिसाउँछ जसले, त्यसले गर्छ। अब मानौ यहाँ त झट्टै काम गर्ने, अब त यो कुरा यो मानेमा त हेर्ने हो भने हाम्रो हर्क साम्पाङ छिटो रिसाउनुहुन्छ, तर उहाँले काम पनि त गर्नुहुन्छ, त्यो विषय सोच्नु पर्यो नि त, त्यो विषय।
तत्काल झ्वाटै चाहिँ नि झर्किने, झ्वाटै काम गर्ने होइन, त्यस्तो हुनु। अनि हर्क साम्पाङलाई अनि अहिले अनि अब मेयर चाहिँ तपाईँको हेमकर्ण त कस्तो मिठो मसिनो राम्रोसँग भाषा मिलाएर बोल्नुहुन्छ।
अब उहाँ त नि मजाले मजाले चिप्लो घस्नुहुन्छ नि।
अब हर्क साम्पाङ त झ्याङ झ्याङ भड्किनुहुन्छ, त्यसले गर्दा जनताले त नि धेरै हर्क साम्पाङलाई धेरैले कुरा काट्छ त, बोल्नै नजान्ने के अरे यस्तो चाहिँ नि सन्कुवा यस्तो पनि हुन्छ मेयर भनेर।
तर हामी के
अब अहिले त्यही काण्ड मचिरहेको छ, त्यही सन्केकै कारणले।
एकदम ती कुरा त त्यो कुरा त मान्छेले अबुझ हो, कतिपय पार्टीबाट परिचालन होला, पार्टीका झोलेलाई भनेका होलान्।
अब अहिले एउटा चाहिँ नि पत्रकार सञ्चारकर्मीले अब मेयरलाई हल्लाइरहेको छ धरान देखिराख्नु भएको के हो त्यो भनेको के हो?
एकदम एकदम त्यो कस्तो भनेखेरि त्यो भनेको त राज्यले अलिकति केही परिचालन गरेको हो कि भन्ने कुरा अब हिजोको खबर हामीले सुन्यौँ। त्यहाँ त के भयो भने अब त्यो सामान्य यसो वाद विवादमै पनि पक्रेर लगिएर भन्छन् त्यो त्यहाँ धरानका चेलीबेटीहरू, त्यो के भएको के गर्न खोजे हो त्यो सरकारले अब त्यो त अब निष्पक्ष छानबिन गरेर चाहिँ गर्दाखेरि पनि गर्नु पर्थ्यो।
अब
यदि
अब लाई धरानको हर्क साम्पाङ मेयरलाई तपाईँको होइन खेदो खैरो गर्नुपर्ने कारण के छ ल भन्नुहोस्।
उहाँ भनेको स्वतन्त्र मान्छे हो, अब होइन, अब यो भनेको चाहिँ दलीय व्यवस्थाका कारणले यसरी भएको छ। दल भनेको चाहिँ पार्टी जोगाउने, जनताले नजोगाउने, यो खालको यो देशमा भइरहेछ।
ए पार्टी ठुलो बनाउने, चाहिँ जनतालाई भ्रम छर्ने, अनि कुर्सीमा पुग्ने, अनि जनता गए भाडमा, देश पुगे भाडमा, आफ्नो चाहिँ होइन रियल,
पार्टीलाई चाहिँ जोगाउने, पार्टी ठुलो बनाउने, जनता जेसुकै होस्, मरोस् बाँचोस् मतलब भएन। त्यो भावमा यही हो अहिले भएको, यही हो यहाँ भइरहेछ। त्यही भएर समग्र नेपाली जनता चाहिँ स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र भइसके पछाडि मात्रै यो देशमा चाहिँ नि राम्रो नेतृत्व चुनेर पठाउन सकिन्छ। त्यो भएर हामीले स्वतन्त्र नागरिक समाज इटहरीले पनि यो अभियान हामीले सुरु गरेका छौँ। त्यो व्यवस्था चाहिँ परिवर्तन गर्नका लागि चाहिँ अब स्वतन्त्र नागरिक समाज चुप लागेर बसेन।
अनि देश विकास हुन्छ।
नेपालभरि चाहिँ स्वतन्त्र नागरिक समाज अगाडि बढिरहेको छ, सबै गठन भइसकेको छ। भन्दाखेरि चाहिँ हामीले मात्रै चाहेर, मतलब यो स्वतन्त्र नागरिक समाजले मात्रै चाहेर हुँदैन, जनताले चाहनुपर्छ। जनताले चाहिँ नि त्यो फेयरली चाहिँ नि त्यसले फिल्टरिङ गर्न सक्नुपर्छ। मतलब उसले छानेर हेर्नुपर्छ यो नेतृत्वको लागि ठिक छ कि छैन भन्ने कुरा हो।
अब यसो बुझ्दा त जनताले चाहेको त अब त्यही एमाले, त्यही काङ्ग्रेस, त्यही माओवादी, अनि डङ्की डङ भोट हालिरहेको छ।
त्यो चाहेको होइन। यहाँ अलिकति कति होइन, त्यो चाहिएको हुँदै होइन।
तपाईँले नै भोट हाल्नुभयो हेमकर्णलाई, ड्यामकी ड्याम पुरै परिवारै लिएर भोट हाल्नुभयो।
हिजोसम्म स्वतन्त्रका कुराहरू थिएन इटहरीमा, हालियो। अब उहाँलाई चाहिँ विकास हुन्छ भने के भन्नु, हामी अहिले पार्टीका व्यक्तिलाई त हामी उहाँलाई मान्छौँ। किन मान्छौँ भन्दा उहाँले चाहिँ नि राम्रो काम गरेको खण्डमा चाहिँ हामीले राम्रो र राम्रो नै भन्ने हो। यो त्यो कि पार्टी चाहिँ सबै नराम्रो भन्नु खोजे होइन, तर पार्टीभित्र पनि कति व्यक्ति त विकास गर्ने मान्छे पनि त छन्।
ल भन्नुहोस् अहिले, ल तपाईँले भनिदिनुहोस्, अब धरानको उपमेयर र इटहरीको उपमेयर बिचको जुन किसिमको अन्तर काम गर्ने शैलीमा के फरक पाउनुभयो होइन?
त्यो हिसाबले पनि हामीले भोट दिएका हौँ उहाँलाई। हजुर हजुर, धेरै फरक छ। अब उहाँ पार्टी भनेको चाहिँ माथिल्लो तहबाट चाहिँ, पार्टी भनेको माथिल्लो तहबाट चाहिँ आदेशको पालना गर्नुपर्ने हुन्छ।
अब छल्लो खुलेर भन्नुहोस्, उत्कृष्ट मेयर को?
त्यो पार्टीको प्रतिनिधिले त्यो माथिको पार्टीको जुन आदेश अनुसारले काम गर्नुपर्ने भएको हुनाले उहाँहरूले सक्नुहुन्न। त स्वतन्त्र भनेको कसैको आदेश मान्नु परेन। स्वतन्त्र भनेको चाहिँ राम्रो कुरा चाहिँ यो ठिक छ भनिसकेपछि उसले त्यहीँ फिल्डमै गर्छ, त्यहीँको अगाडि अगाडि नै गर्छ, तत्काल गर्छ। तर पार्टीका प्रतिनिधिहरूले त माथि सोध्नुपर्छ, फोन गरेर हलो यो काम गरौँ कि नगरौँ भन्ने सोध्नुपर्छ।
ए तपाईँको ए तपाईँ भनेपछि इटहरीको उपमेयर के अरे उपमहानगरपालिकाको मेयर हेमकर्ण पौडेल भन्दा चाहिँ बेटर देन बेस्ट स्वतन्त्र नागरिक मेयरै हो भन्न खोजेको त,
त्यहाँनिर फरक छ। यसरी नै हो फरक भन्ने कुरा चाहिँ केशवजी। हजुर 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 हजुर, स्वतन्त्र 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 मेयरै हो। जसरी अब हर्कराज राई, बालेन शाह, गोपी हमाल उहाँहरू नै हो, किनभने बेस्ट हो उहाँहरू।
बेस्ट हो।
किनभने अब जनताको लागि चाहिँ नि तत्काल उहाँ निर्णय गरेर चाहिँ तुरुन्तै त्यहाँ राहत गर्न सक्नुहुन्छ।
ल
यो विषयलाई चाहिँ म समग्र नेपाली दाजुभाइ दिदीबहिनीलाई एकचोटि औँला ठहराएर म बोल्दैछु, यहाँहरू पुरा बुझ्नुहोस्, दिमाग चेतना यहाँ दिमागमा भर्नुहोस्। हामीले अब स्वतन्त्रलाई मात्रै समर्थन गरेर यो देशको राम्रो प्रतिनिधि छानेर पठाउनुपर्छ अनि देशमा समुन्नत सबल बन्नेछ।
ल अन्तमा छौँ हामी, कार्यक्रमको अन्तमा छौँ। दर्शकवृन्द, तपाईँले आजको कुराकानीबाट कस्तो किसिमको सन्देश प्राप्त गर्नुभयो या तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्छौँ। अन्तमा जाँदा जाँदै भन्नुहोस्, अहिले धरानमा जुन किसिमको एउटा नागरिकतादेखि लिएर वेश्यावृत्तिको काण्डले एक किसिमको धरान तनावग्रस्त छ। हर्क साम्पाङ बीच मेयर जस्तो व्यक्ति एउटा सामान्य नागरिकसँगको द्वन्द्वले ठुलो तनावग्रस्त धरान बनेको छ।
तनावग्रस्त
यो समस्या समाधान गर्नका लागि के गर्नुपर्छ, के छ सल्लाह सुझाव?
सम्बन्धित निकायले,
र हर्क साम्पाङलाई एउटा सुझाव दिनुहोस् र अर्को सुझाव हेमकर्णलाई दिनुहोस्।
हजुर,
ल दुई उपमेयरलाई।
सम्बन्धित निकायबाट चाहिँ धरानको मेयर साहबले चाहिँ सम्बन्धित निकायबाट चाहिँ नि एउटा छानबिन गरेर यहाँ के के भइरहेछ, के गर्ने हुने र गर्न नहुने कुराहरू राम्रो सोचेर गर्नुहोस् मेयर साहब, धरानका मेयर साहब हर्क साम्पाङज्यू र इटहरीका मेयर साहबज्यू। यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने म यहीँबाट, यहाँ यो मिडियाबाट के भन्न चाहन्छु भने यहाँले जहाँ जहाँ आफ्नो प्रतिबद्धता थियो त्यो पुरा गर्नुहोस्, किनभने समय अब धेरै लामो छैन, मानौँ आधी समय गइसकेको छ। त्यसले गर्दाखेरि यहाँलाई हामी विनम्र अनुरोध गर्दछौँ, हाम्रो स्वतन्त्र नागरिक समाज इटहरीले पनि यहाँलाई विनम्र अनुरोध गर्दछौँ, यो जति पनि यहाँको प्रतिबद्धता छिटोभन्दा छिटो तयार गर्नुहोस्। जस्तो बाटोघाटोदेखि लिएर चाहिँ यहाँ पुल भवनदेखि लिएर चाहिँ हरेक ठाउँमा अप्ठ्यारो परिरहेको छ, जनतालाई शास्ति भइरहेको छ, अब खोला नालाले चाहिँ मान्छेले लग्दैछ, ती विषयहरूलाई चाहिँ ध्यान आकर्षण म गर्न चाहन्छु। यहाँले तुरुन्तै यो जति सक्दो चाँडो चाहिँ यहाँहरूले चाहिँ त्यो व्यवस्था गरिदिनुहोस् भन्दै म बिदा हुन चाहेँ।
हस् त, ओके। दर्शकवृन्द, युवा अग्रज युवा एउटा समाजसेवी, ज्यादै फराकिलो ठुलो हृदय गरेको युवा विशाल राई समाजसेवी हुनुहुन्छ र अर्को हिसाबले उहाँ रियल इस्टेट अन्तर्गत एउटा व्यवसायी पनि हुनुहुन्छ र सबैतिर उहाँको चाहिँ एक खालको छवि, स्वच्छ छवि बोकेको एउटा व्यक्तिसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले समाजमा केही गर्नुपर्छ र गर्छु भनेर अगाडि बढिरहनु भएको छ। उहाँको एउटा राम्रो कार्य होस्, उहाँलाई हामी अल the best पनि भन्न चाहन्छौँ र यहाँको विशेष गरी आजको समय र संवादको लागि धन्यवाद छ।
हजुर, धन्यवाद छ। म पुनः एकपल्ट जाँदा जाँदै सम्पूर्ण यो मिडिया टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि संसारभरि यो मिडिया हेरिरहनुभएका आदरणीय दर्शक सामु यो मेरो कुराहरू, मेरा अवधारणाहरू पुर्याउन दिनुभएकोमा म पुनः एकपल्ट मिडियालाई हार्दिक धन्यवाद र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी स्वतन्त्र हुनुपर्छ र आगामी दिनहरूमा राम्रो नेतृत्व छानेर हाम्रो देशलाई पुनः एकपल्ट राम्रो, सबल र समुन्नत बनाउनुपर्छ भन्ने हार्दिक अनुरोध अपिलका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।